रोपार दिदीबहिनीहरू सबैजना शीतलमा आनन्दले बस्नु भएको छ। अहिले चाहिँ यहाँ खाजा बाँड्ने क्रम जारी छ टपरीमा। धनाजी, ल खाना सुरु भयो यहाँ।
छदिमीकी नाम।
माइजू, हेलो छोरी, के छ? हेलो सल्लानी, तिम्रो जुठो खाने भनेर आएको हो क्या?
हजुर। ए, कहाँ जोड्दिन हौ।
माया बढ्छ अरे के जुठो खायो भने? खाऊ न खाऊ, यहाँ नाकमा बसाइसक्यो।
कहाँ फेरि मेरो त्यहाँ।
के बोयफ्रेन्ड लिएर आएको? जुठो खाऊँ भनेको बोयफ्रेन्ड लिएर आएको छ। सम्पूर्ण दर्शकमा नमस्ते, म वंशी थापा मगर। दर्शकवृन्द हेर्नु त, पछाडिको ब्याकग्राउन्ड हेरेरै थाहा पाइसक्नु भएको छ तपाईँहरूले। आजको भिडियोमा विशेष रोपाइँको भिडियो लिएर आएको छु। रमाइलो राम्रो सुन्दर भिडियो लिएर आएको छु। दर्शकवृन्द हेर्नु त, रोपराहरू एउटै गरामा सरर रोप्दै हुनुहुन्छ। 20-22 जना रोपार हुनुहुन्छ भने चार हल गोरु भनेपछि 8वटा गोरु प्रयोग गरेर त्यसपछि 2-3 जना बाउसे, त्यसपछि बिउ ओसार्ने, त्यसपछि बिउ उखाल्ने, त्यसपछि यता फेरि छुट्टै खानपिन गराउने कुकहरू, अनि त्यसपछि बालबच्चाहरू कुकुरहरू गरेर यहाँ थुप्रैजना छौँ। आज रमाइलो भिडियो लिएर आएको छु दर्शकवृन्द। र विशेष हाम्रो गाउँतिरको रोपाइँमा के हुन्छ भने खेतमै दाल भात तरकारी सबै बनाएर यहीँ खाएर उकालो लागिन्छ। आजको रमाइलो भिडियो देखाउने चाहिँ हेर्दै रहनु होला है। यतापट्टिको ब्याकग्राउन्डतिर एकछिनपछि लान्छु म। सुरुमा योभन्दा यतापट्टि खानपिन बनाउँदै हुनुहुन्छ, के के बन्दैछ त्यो देखाउने छु। ल, कोही कोही रोपारहरू यही ढुङ्गामा चप्पल राखेर खेतमा छिर्नु भएको रहेछ भने यी यतापट्टि हेर्नुहोस् त, सरर खानपिन बन्दैछ। यता तरकारी केलाउने दिदीबहिनीहरू हुनुहुन्छ, खाना बनाउने दिदीबहिनीहरू यहाँ चट्ट यी दाउरा छ। यता भरे भात खाने टपरी छ टन्नै। यहाँ चाउचाउ एक कार्टुन, त्यसपछि यहाँ के के छ सबै सरसामग्रीहरू चट्ट। यो कटुसको डालो गाडेर यहाँ जाँड राखेको छ तातो हुन नदिनलाई। यो चाहिँ भ्यान्डा होइन गुमा, दाल छ। त्यसपछि यो चाहिँ के गुमा, चना, चनाहरू, उतापट्टि मुलाहरू।
चना। कुबिन्डो।
ए कुबिन्डो हो। ए जाँड चाहिँ हेरिहालौँ न, सर मुखमा छनिएर अझै छानेर राखेको हो र भिजाएर राखेको।
ल्याइसकेको छ। छाने खाने।
अहिले पछि सँगै खानु नि साथीहरूसँग। यता छ यो के हो, खाना होइन गुमा? ए खाना तातो तातो रहेछ, छुन पनि सकिन्न। गुमा यो चाहिँ दाल हो। ए ल ल ल, गोलबडा सोलबडा सब मर मसला सब हालेर दाल हाल्नु बाँकी छ। खुर्सानी छ यता। यता तरकारी लास्टमा बनाउने गुमा, गुमा तरकारी लास्टमा बनाउने हो। हाम्रो गुमाहरूको रोपाइँ। यहाँ आलु केराउ छ, यहाँ चट्ट उसिनेर ल्याएको।
उसुने ल्याएको कि तरकारी।
यहाँ हरियो खुर्सानी सरर फर्सीको मुन्टो केलाउँदैछ। यहाँ करेला भ्यान्टा नानीले केलाउँदैछ भने। सर नमस्कार।
नमस्कार जोरले।
ल हाम्रो तनहुँ केशवटारतिरको रोपाइँमा स्वागत छ तपाईँलाई।
मेरो पहिलो अनुभव हो यो। यहाँ अलिक घाम छ, तर त्यो खेतको माहौल भन्ने नि कतिखेर त्यहाँ गएर मिसिम भइसकेको छ।
ल ल ल उठ्नुपर्छ। यो त सर पनि गुरु चट्ट पानी।
तर गाउँ भने पनि त्यसरी तराई भन्दा नि चर्को गर्मी हुन थालेछ।
गर्मी छ नि, गर्मी छ नि गुरु।
अब यहाँ उहाँ गुमाहरू पनि बेसरी आत्तिनु भएको छ, कति घाम हो भन्नुभयो।
छतरी कहाँबाट पाउनु हो, टोपी हो? गर्मी छ क्या, हेर्नु त, गर्मी सहन नसकेर रुखको डालो काटेर चट्ट सिँयाल पारेर काम गर्दै हुनुहुन्छ।
हाम्रोतिर त त्यो के अरे चैते धान रोप्दाखेरिको त खुट्टा सबै उक्काउँछ कि यहाँ त उक्काउँदो रहेनछ कि।
त्यो
जोत्दा
उतापट्टि हेर्नु न, कुवामा पानी छ।
गुमाले चाहिँ यहाँ खतरा काट्दै हुनुहुन्छ अचानोमा राखेर। त्यो हरियो मासु र रातो मासु।
बिहान के अरे काट्नु भ्याएन नि त।
अझ दुईटा दुईटा के अझ एकैचोटि
यतापट्टि करेला अब
अहिले त हात भएर मर्दैछ त।
खतरा टेक्निक रहेछ क्या।
घेराउला। हाम्रो बिचरा मामा चाहिँ गर्मीले लोत परेर आउनु भएको छ है। मामा लास्टै गर्मी भएको छ क्या है?
भयो भएन हो क्या, पिरो हुँदाखेरि धेरै काट्यो भने।
ठिक छ ठिक छ। किन एउटा एउटा काटेको त, एकैचोटि दुई दुईवटा काट्नु न।
पिरो त
गुमा एकैचोटि दुई दुईवटा काट्नु न।
ऊ त अर्को प्लास्टिक चाहिँ हातमा उगाएर हुन्थ्यो र।
फेरि कहाँ पिरो नखानु त।
ल हाम्रो छ्यामा यहाँ चट्ट बिउ उखालेर आइसकेको रहेछ, भर्खरै जान खोजेको। ओ छ्यामा यता हेर्नु त ल, चप्पल बेच्दै आएको तपाईँले?
खै किन्ने मान्छे पनि पाएन।
ऊ हाम्रो सरले ल्याएको छ, मैले किन्ने मान्छे चितवन लगेर गर्मीले खप्न नसकेर हामी चाहिँ अलि ढिलो आएको। अहिले चाहिँ खेतमै यहाँ 2:30 हुन लागेको अवस्था छ। अब बल्ल चट्ट खेतमा जान्छु म। बिउ उखालेर सकिसकेको रहेछ, अब रोप्ने र हिलाउने मात्रै बाँकी छ। हामी अब खेततिर जाँदैछौँ दर्शकवृन्द। यहाँ रोपिसकेको ठाउँमा माछाको पोको छ त्यहाँ। ल हेर्नु माछाको पोका मसिनो भुरा। बिमला सालानी हिलो खेल्ने निमन्त्रणा गरिएको सम्झेर आएको छु। के भन्छ हेरौँ खै क्या अझै। दिदीहरूले यसरी सरर रोप्दैछ। तलबाट पानीको पनि बाफ तातै आएको छ, त्यस कारणले बिचरा दिदीहरूलाई यसरी गर्नु भएको छ। माथिबाट पनि तातो, तलबाट पनि तातो। खै दिदी यता हेर्दा दिदी, यता दिदी, पसिना देखाउने।
पसिना देखाउनु मेरो छोराहरू देख्छ त्यसो गरेर
छोराहरूले हेरोस् न नि विदेश बसेर।
हेर्छ छोराछोरी।
मामाजीले मल छर्दै हुनुहुन्छ बारी खेतमा। बौसे पनि हो, कोदाली यहाँ राखेर सरल त बौसे छेउ छेउ मिलाउँदैछ। जनाजी हजुर सालाजी जेठो। अहिले चाहिँ हाम्रो मित्र कल्पित सरले सर
बहादुरे के नाम हो यसको? ए यसलाई बोल्नै हुँदो रहेनछ यार, अलिक दौडाउनु पर्छ यसलाई।
कुद्दो रहेछ बोल्ने बित्तिकै। सल्लानीको निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पसिना पसिना भएर आएको छु।
Thank you so much.
भरे खेल्ने हो क्या?
खेल्ने हो नि।
ल सही हो, सही हो।
कोरियोग्राफर उता हेर्नु त।
हामीले भुवन भेनाले गोरुसँग गोरुधरि चलेन नि।
गोरुले पत्याएन।
भुवन भेना चाहिँ बानी भएछ क्या भने जस्तै हो कि होइन?
मैले वो छ लायो।
कहिले कता गएको अन्त
ए अनि त्यहाँबाट घुमाउनु, यसरी लिएर आउनु न, उतापट्टिबाट घुम घुम भन्नु त। तपाईँले
हजुर।
ए माथि उक्ल्यो। के हो यार, गोरुलाई त टेरेन त यार गोरुले यार। यसले पनि साथी नै सम्झेछ क्या यार।
फर्काउनु। हजुर, फर्किँदै फर्किने यार।
गुरु के हो कुरा?
आया नाकबाट पसिनै चुयो त यार। हाम्रो बाउसे भेनाले समातेको माछा, मसिनो भेते माछा, ठुल्ठुलो माछा यता यसरी छुट्याइराखेको छ। यसरी राखेपछि भरेसम्म गनाउँदैन दिदी। एकैछिन हली बनेको त गोरुले माने पो यार फवेला। अब चट्ट जाँड खाने हो। रोपारहरू आइसकेको छ खाजा खानलाई। ल हाम्रो रोपार दिदीबहिनीहरू सबैजना शीतलमा आनन्दले बस्नु भएको छ अहिले चाहिँ। यहाँ खाजा बाँड्ने क्रम जारी छ टपरेमा।
कति भाग लगाउने रे?
खाजा पास पास गर्दैछ।
एक थाल दिन हामीलाई जाँड।
सलाने यता हेर्दैन एकछिन।
माइजूलाई आधा दिन हुन्छ, आधा दिन आधा।
भेनाजी ल खाना सुरु भयो यहाँ। माइजू हेलो छोरी के छ? हेलो सल्लानी, तिम्रो जुठो खाने भनेर आएको हो कि?
हजुर। ए कहाँ जोड्दिनँ हौ।
माया बढ्छ अरे कि जुठो खायो भने? खाऊ न खाऊ, यहाँ नाकमा बसाइसक्यो।
कहाँ फेरि मेरो त्यहाँ।
के बोयफ्रेन्डले हेरिरहेको छ? जुठो खाऊँ भनेको बोयफ्रेन्डले हेरिरहेको छ अरे। खाजा आयो।
लास्टै राम्रो हुन्छ, कस्तो बब्बाल हुन्छ।
4 र 7 त उस्तै उस्तै हो नि।
ह्यान्डसम देखेको छ त गुरु। दियो दियो।
फिल गरेर खानु पर्यो नि।
बटको बटको खाने हो नि त फेरि अन्त।
सल्लाह नि एकजनाले कमेन्टमा विमलालाई बिहा गरेर भयो कान्छी बनाऊ भन्नु छ यार कमेन्टमा।
हजुर। अबै
म त रातभरि निन्द्रै लागेर हो नि।
म गर्नु मलाई जे पनि पछ्याउनु मनपर्छ क्या, जे पनि।
गरिरहेको छु। के अरे? म त हेरे हेरे भयो, चुपचापै चुपचापै हो। रोपराहरू रोप्न गइसक्नु भएको छ। तरकारीको लागि भेन्टा काट्दै गरेको अवस्था छ।
अनि त्यसपछि एउटा पुरै भतेर मुकाउने दाल उता तयार भएको छ। सानोतिनो भतेरै हो नि होइन सर?
हजुर
तपाईँ फेरि जाँड खान थाल्नुभयो त यार, के हो
यार गुरु यार, यो भेन्टा देखेर साह्रै चिन्ता लाग्यो।
त्यो? भेन्टा हो कि चिचिन्डा हो?
भेन्टा हो गुरु यो।
एक भाँडो दाल तयार भयो यहाँ।
अब त्यहाँ भात पनि रेडी भइसक्यो, तरकारी पकाउनु बाँकी।
भात पनि रेडी भयो होइन, उता चाहिँ रोपाइँ चलिरहेछ।
बल्ल शीतल भइहाल्छ।
ए यो निकाल्ने फेरि, यो कुन तरिका हो त यो?
बक्सामा हाल्ने के?
सोयाबिन
घुमा यसलाई यसरी काट्यो हुन्छ, यसरी यसरी काट्यो हुन्छ, यस्तो गरेर
हजुर हजुर, पाक्दा पाक्दैन के
यसरी काट्यो।
त्यो भेडी जम्मै उस भएको के हेरेर के अरे फ्रिजमा राखेकै कुहेको हेर्नु न। त्यो कुहेको त नकाट्ने राख्छु उसो
केही हुन्न, अलिअलि सबैले खान्छ त के भयो, 30 जनाले कुहेको खान्छन्,
त्यो डढिहाल्यो नि।
ओके केही हुन्न।
मजाले लचक्क गाल्ने गल्ने गरेर पारिदिने अनि कुहेको नकुहेको के।
यसो बाटाहरूले हल्लाउँछ कि। अनि बनाइदियो क्या हो? त्यस्तो लाग्ने त फेरि अरू फस्टेको खानु पर्छ।
अहिले
मै बा हुनुहुन्छ होला।
छोरा छोरी।
ऊ हो के?
नत्र त मुर्दार करेले तितो हुन्छ।
बच्चाहरू आमामा पौडी खेलेर आएको। चना हाल्दै हुनुहुन्छ गुमाले। गुमाजीले आलु हाल्नुभयो अब। र दर्शकवृन्द, आधी खेतमा छाया परिसकेको छ भने अब यता बिस्तारै छाया ढाक्दै जान्छ, त्यसपछि मेलो सकिँदै जान्छ। त पर देख्न सक्नुहुन्छ गोरुको कामहरू सकिन लागेको अवस्था छ। रोपारहरू रोप्दै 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 त्यहाँ पुग्नु भएको छ। सारा रमाइलो देखिरहेछ, मेला जस्तो देखिरहेछ दर्शकवृन्द। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। एकैछिनमा हामी हिलो खेल्छौँ, हेर्दै रहनुहोला।
कठ्यौरी चरीले गुडेर लायो बाउसेको दारीमा हरिको टाउको मुसाले लायो तिनालु बारीमा, तिनालु बारीमा हरिको टाउको मुसाले लायो तिनालु बारीमा।
सेवा।
बेलौती काँचो खेला होइन साँचो तिनालु बारीमा हरिको टाउको मुसाले
यसपालि चाहिँ धान टन्नै हुने भयो, असारे गीत भन्थ्यो।
म बोल्नै पाइनँ के। तिनालु बारीमा जसले काँचो छिली रोपाइरहेछ असरे लिङ्चै वारी मारी लिङ्चो।
हाम्रो रोपाइँ चाहिँ हाम्रो जेठान साहबको यो अहिले चाहिँ यो पछिल्लो चैते धान काटेर बल्ल आज रोपाइँ हुँदैछ भने, र योभन्दा पहिले पनि असारको सुरुवाततिर कि कतितिर कुन कुन हो तपाईँले रोपेको?
9 गते रोपेको। यहाँदेखि सबै यहाँदेखि त्यो सागो
यहाँदेखि पुरै यो पुरै है यिनीहरू सबै।
माथि।
यो असार कति कति रोप्या?
9 गते।
आमामामा, यो त कति ठुलो हो के? आमामामा यार, यहाँ छिर्दाखेरि त हलीहरू रोपारहरू त आत्या होला है।
भ्याउनलाई क्या यो ठुलो बारी भएर। यहाँ कति हाल लाग्यो यहाँ अहिले पहिला यहाँ?
पहिला 3 हल बढी छ।
ए, अहिले चाहिँ 4 हाल। यहाँ पनि एकैचोटि गऱ्यो भने त 7-8 हाल लाग्दो रहेछ है।
सबै गरेर 10 हलको हो, सबै गरेर 10 हलको हो।
ए
गोरु चाहिँ कम हालेको मैले, त्यही भएर रोपा धेरै हालेको छु नि।
ए अँ, सही हो, सही हो।
त्यो कृषिको बिउ ल्याएको हो के, त्यही भएर केही मिलेन कि के हो के हो।
ए, लास्टमा बिउ अलिकति नपुग्ला नपुग्ला जस्तो भएको कारणले हाम्रो जेठान साहब पर बिउ कतै भयो बाँकी छ कि भनेर हेर्न जानुभएको छ, बिचरा हेरेर आउनु हुँदैछ। ल, गुमाले नुन हालिसक्नु भएको छ। एक डिक्ची हुन लाग्यो तरकारी। ल दर्शकवृन्द, हामी चाहिँ रोपाइँबाट आइसकेको छौँ। म अहिले घरमा रातिको अवस्था साँझ भइसकेको छ। विशेष कारणवश आजको भिडियो चाहिँ इन्डिङ राम्रोसँग गर्न पाइएन रोपाइँको भिडियो। जे होस्, हाम्रो गाउँघरतिर खेती किसानी गर्ने सम्पूर्ण किसानी दाजुभाइ दिदीबहिनी आमाहरूले चाहिँ काम गर्दाखेरि चाहिँ एकदमै धेरै धेरै पानी खाँदै आराम गर्दै र पानी खाँदै एकदमै काम गर्नुहोला। आजभोलि एकदमै गर्मीको सिजन छ, काम गर्दाखेरि धेरै पसिना निस्किन्छ। धेरै पसिना निस्किसकेपछि त्यो पसिना जुन पानी हाम्रो शरीरबाट निस्केको हुन्छ त्यो पानी पूर्ति गर्नको लागि चाहिँ हामीले पानी म्याक्सिमम् खाँदै काम गर्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस कारणले सम्पूर्ण खेती किसानी गर्ने दाजुभाइ दिदीबहिनीहरूले जहाँबाट जो जो जहाँसुकै हेरिरहनु भएको छ, जो जसले यसरी काम गर्नुहुन्छ बर्खामा खेतबारीमा एकदमै पानी चाहिँ म्याक्सिमम् खाँदै पिउँदै आराम गर्दै काम गर्नुहोला है त भन्दै आजको भिडियोबाट फेरि म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु नै छ। तपाईँहरूको भुवन सिंह थापा। बाई बाई, नमस्ते, शुभ दिन, शुभरात्रि।